नमस्ते and a very good afternoon. Teen टकको set ready भइसकेको छ। एकदम एक्साइटेड तपाईँ हुनुहुन्छ। एभ्री डे हामी जब एबिसी न्युज टेलिभिजनको 2 बजेको न्युज समाप्त हुन्छ, त्यसपछि टिन टकको टाइम हुन्छ। स्पेसल गेस्ट, सरप्राइज गेस्टहरू हामी लिएर आउने गर्दछौँ र जसले गर्दाखेरि चाहिँ हाम्रो यो मुड अलिकति हुन्छ नि, यो टाइममा चाहिँ फ्रेस होस् भनेर हामी डिफ्रेन्ट सेक्टरको डिफ्रेन्ट टाइपको गेस्टहरू लिएर आउने गर्दछौँ। र आजको कुरा गर्ने हो भनेदेखि मभन्दा पनि आजको गेस्टलाई तपाईँले देखिसकेपछि एकदमै एक्साइटेड हुनुहुन्छ, सरप्राइज हुनुहुन्छ होला। र नेपालको कुरा गर्ने हो भनेदेखि रेयर केसमा चाहिँ यस्ता बच्चाहरू जन्मिने गर्छन् जो चाहिँ एकैपटक चारजना अहिले हाम्रो नेपालमा पहिलो पटक मात्रै जन्मिनु भएको छ भने अब ट्विन्स त धेरै हुनुहुन्छ, तर ट्विन्सको जोडी हामीले कहीँ देख्यौँ भने पनि हामी एकदमै निहालेर हेरिरहेको हुन्छौँ। तर नेपालमा यस्तो जोडी पनि हुनुहुन्छ, ट्रिप्लेट्स अर्थात् तिम्ल्याहा जोडी पनि हुनुहुन्छ र उहाँहरूको कुरा गर्ने हो भनेदेखि अहिले डक्टर नै बनिसक्नु भएको छ। र आज हाम्रो यो प्रोग्राम टिन टकमा उहाँहरू तिनजना ट्रिप्लेट्स हुनुहुन्छ। उहाँसँग म कुराकानी गर्दैछु आजको टिन टकमा। अब तपाईँ कतै नजानुहोस्, रिमोटलाई आराम दिनुहोस्, कन्ट्रोल गर्नुहोस्। Okay, welcome to Teen Talk.
Thank you.
हाम्रो सौगातजी हुनुहुन्छ जेठो, अनि माइलो हुनुहुन्छ सौजन देवकोटा, त्यसै गरी कान्छो सौरज देवकोटा। ओके, सबैजनाको लागि चाहिँ अब एकदमै हुन्छ नि अलिकति इन्ट्रेस्टिङ पात्र पनि हुनुभयो आजको लागि।
हजुर।
शिवप्रसाद देवकोटा र शकुन्तला देवकोटा कोखबाट 8 मिनट्सको डिफरेन्समा चाहिँ उहाँहरूको चाहिँ जन्म भएको थियो र अब अहिले उहाँहरू डक्टर बनिसक्नु भएको छ। एमबिबिएस इन्टर्नसिप सकेर अहिले चाहिँ अब लाइफलाई कता लाने भनेर बसिरहनु भएको छ। र त्यसको अलावा त्यति मात्रै होइन, अर्को एउटा रमाइलो पार्ट चाहिँ के छ भन्दाखेरि उहाँहरू यो ग्ल्यामर वर्ल्डमा पनि एन्ट्री मारिसक्नु भएको छ। म्युजिक भिडियोमा हामी उहाँलाई देख्न सक्छौँ र अहिले भर्खरैको कुरा गर्ने हो भनेदेखि हौसला एल्बम लन्च भएको छ। हौसला एल्बममा भएको गीतमा उहाँहरूलाई हामीले एकदम मजाले देख्न सक्छौँ। तिनजनालाई चाहिँ एउटै फेस होइन, तर ड्रेस चाहिँ डिफ्रेन्ट छ। आज पनि ड्रेस डिफ्रेन्ट लाउनु भएको रहेछ। अब यो म आफै एकहोरो इन्ट्रोडक्सन भन्दाखेरि पनि उहाँसँगै कुरा गर्न चाहन्छु। सौगातजीको हालखबर के छ अहिले?
मेरो ठिकै छ।
मैले सौगातजीलाई सोधेपछि अर्को दुईजनालाई केही सोध्नै पर्दैन भन्ने सुनेको थिएँ, राइट?
अब त्यस्तो पनि होइन खासै, अब सुन्नु र अब हेर्नुमा डिफ्रेन्ट छ। त्यो पनि हामी एउटै देखे पनि डिफ्रेन्ट ओपिनियन छ हाम्रो। अब केही कुराहरू मिल्छन्, धेरै कुराहरू मिल्छन् सकेसम्म, र अरू कुराहरू पनि अब डिफ्रेन्ट छन् आफ्नो, अब त्यही हिसाबले छ।
ओके, सौजनजी के गर्दै हुनुहुन्छ?
अहिले त अब जे होस् प्रिपेरेसन चलिरहेछ हाम्रो, अब फर्दर स्टडीको लागि, अब फर्दर अब प्लानिङ चलिरहेछ आफ्नो फ्युचरको लागि। अब जे होस् तिनैजना सँगै छौँ, अब यसरी नै अगाडि बढाउँछौँ।
ओके, सौरजजी, डक्टर सौरज।
हजुर।
सबैजना डक्टर हुनुहुन्छ कि मैले डक्टर भन्न अलि मिस गरेको छु अहिले।
हजुर, के छ, अहिले चाहिँ हाम्रो इन्टर्नसिप सिधेको छ। अब चाहिँ अब वर्क एक्सपिरियन्स चाहिन्छ, अब एन्ट्रान्स इक्जाम, अब पोस्ट ग्रेजुएट प्रोग्राम भन्छौँ, त्यो जोइन गर्नलाई हामीले एक वर्षको एक्सपिरियन्स चाहिन्छ। अनि त्यही सिलसिलामा लागिरह हामी अहिले चाहिँ।
सिमिलर फेस होइन, कतिको झुकिनुहुन्छ तपाईँहरूलाई फर्स्ट टाइम देख्ने बित्तिकै मान्छेहरू?
अब सानैदेखि हामी तिनजना अब जता पनि जान्थ्यौँ, अब हामी अब सेन्टर अफ एट्र्याक्सन भनौँ न, अब उस्तै अनुहार भएको बाबुहरू, उस्तै अनुहार भएको छोराहरू, यस्तो अचम्म अब बाबा बुवा आमालाई अब हेरेर अब एकदमै मान्छेहरूले नि कसरी पाउनुभयो, कसरी हुर्काउनु भयो भनेर सोध्नुहुन्थ्यो होइन। सानैदेखि हामीलाई चिन्नुहुन्थेन कसैले पनि होइन खासै। अब बुवा आमाले पनि छुट्याउन गाह्रो पर्थ्यो उहाँहरूलाई। अनि हामीलाई अब डोरो बाँधेर सानैदेखि अब हामी जन्मेपछि हाम्रो हातमा डोरो बाँधेर नम्बर 1, नम्बर 2, नम्बर 3, नम्बर 1, नम्बर 2, नम्बर 3 गरिदिनुहुन्थ्यो।
नम्बरिङ गरेर छुट्याइदिने।
हजुर, त्यसले गर्दा चाहिँ हामी छुट्टिएको हौँ होइन।
ए
तर अहिले पनि कन्फ्युजन छ, को जेठो को माइलो को कान्छो, किनकि अब नम्बर
अहिले मैले यहाँ हेर्दै मै कन्फ्युज हुन्छु जस्तो कि अझ धन्न के अरे हाम्रो सौजनजीले चाहिँ ब्लू कलरको टी सर्ट लगाउनु भएको रहेछ, त्यही भएर मलाई छुट्याउन सजिलो, उहाँ चाहिँ माइलो हो भनेर कि।
हजुर। हजुर।
ओके, अब यसरी तपाईँहरूलाई जो जो पनि हेर्दाखेरि कन्फ्युज हुनुहुन्छ, तपाईँहरूले त अब अहिले एमबिबिएसको इन्टर्न पनि गरिरहनु भएको छ, यसरी पढ्ने क्रममा चाहिँ टिचरहरू कतिको झुकिनुहुन्थ्यो?
अब टिचरहरूले चाहिँ अब सुरुमा देख्ने बित्तिकै चिन्नुहुन्थेन हामीलाई, उस्तै फेस छ, अब एक्टिभिटिजहरू पनि सिमिलर छ होइन।
त्यो कारणले अब पढाइमा पनि सिमिलरै छौँ हामी। त्यो कारणले पनि टिचरहरूलाई अब छुट्याउन एकदम गाह्रो भएको छ। अब किनकि अब टिचरहरूले हामीसँग धेरै टाइम बिताउनु हुँदैन, एउटा क्लास हो दिनमा होइन।
ओहो
अब कोही कहिलेकाहीँ विकमा 1 क्लास 2 क्लास हुन्छ, त्यही भएर हामीसँग धेरै टाइम बिताउनु पाउनु हुँदैन। र हाम्रो इक्जाम हुने बेला भाइभामा पनि उहाँहरू तिमी भर्खरै आएको होइन, फेरि फेरि किन आयो तिमी भनेर कतिले त गाली पनि गर्नुभएको छ। अनि हामी गएर होइन सर हामी 3 जना दाजुभाइ हो, यसरी हामीले भन्नु पनि परेको छ।
है, हाम्रो सौरभजी चाहिँ अलिकति जेन्युन हुनुहुन्छ जस्तो लाग्यो हो, अघिदेखि नबोलिरह भएर।
हजुर।
होइन, म चाहिँ अलि कुरा सुन्नमा चाहिँ रुचाउँछु।
सिमिल्यारिटिज अलिकति डिफ्रेन्स भयो यहाँनिर।
हजुर हजुर।
अनि यहाँको हातमा घडी पनि छैन रहेछ, अब दुईजनाको हातमा घडी उस्तै देखेँ मैले।
मैले खास लाउनु हिँड्नुभन्दा अगाडि लाउनु खोजेको, कता राखेँ नै बिर्सेँ।
ए
बिर्सिने बानी त हुन्छ सबैको।
ओके, यहाँहरूको जुन सिमिल्यारिटिजको कुरा छ, अघि पनि सबै कुराहरू सेम सेम उस्तै उस्तै चाहिँ मनपर्छ भन्नुभयो होइन। अलिकति अहिले त मच्योर हुनुभयो, अब मैले यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्ने भयो। त्यो जति बेला मच्योरिटी थिएन त्यो टाइममा चाहिँ यहाँहरूको त्यो एउटै कुराहरू मन पराउने चाहिँ धेरै कुराहरू बाहिर आइरहेको थियो, त्यो रियालिटी राइट र रङ थियो?
अब त्यस्तो मिसकन्सेप्सन भयो होला होइन। अब भनौँ न, पत्र पत्रिका पनि आएको थियो, तिमीले दाजुभाइले एउटै केटी मन पराएको टाइपको। त्यो कुरा हेरेर पनि हामीलाई एकदमै अचम्म लागेको थियो। अनि सायद कान्छो भाइले चाहिँ भन्न अर्कै खोज्नु भएको थियो होला, तर मिसइन्टरप्रेट भयो जस्तो त्यो कुराको।
ए तपाईँहरू भन्न चाहिँ भन्नुभएको हो, तर जस
हजुर, मिसइन्टरप्रेट भएको हो।
भयो त्यसले गर्दा त कति टेन्सन भयो होला त।
जस्तै एउटै, हजुर, खास एउटै हिरोइन मन पर्यो हो भन्नु खोजेको, तर एउटै केटी मन पर्यो भनेर बुझ्नुभयो सायद।
ए ए ए यहाँले भन्दाखेरि चाहिँ एउटै हिरोइन तिनैजनालाई मनपर्छ भन्नुभएको त्यो एज अ फ्यान फलोवर्सको रूपमा होइन, तर एउटै केटी मन पर्यो रे तिमीलाई भनेर आयो।
हजुर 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 हजुर। हजुर। अनि त्यो सबैतिर त्यही न्युज आएको थियो, अनि अलिकति हाँस्यो पनि होइन।
खुब हाइप लियो होला त्यो।
एकदमै।
त्यो न्युजले चाहिँ हाइप लियो जस्तो लाग्यो मलाई।
होइन, तपाईँहरूको पनि त हाइप त्यसपछि त कहाँ छन् तिमीले भन्दै खोज्दै जाने होला। यो कुरा चाहिँ जस्तो केटी मन पराउने कुरा भयो, यो कुरा मैले पनि सुनेको होइन। तिनजना ट्रिप्लेट्स हुनुहुन्छ, ट्रिप्लेट्स ब्रदर, जसले चाहिँ एउटै लेडी मन पराउनुहुन्छ, मतलब मन पराउने कुरा सेम भएपछि केटी पनि एउटै पऱ्यो भन्ने टाइपको हुन्छ नि त होइन।
हजुर
त्यो चाहिँ होइन यहाँहरूको रियालिटीमा।
हजुर
हजुर हजुर।
ओके, तपाईँहरू डक्टर हुनुहुन्छ होइन सौरभजी, यसरी ट्विन्स ट्रिप्लेट्स अब हुन्छ नि, यस्तो केसहरू चाहिँ अलिकति रेयर केसमै हुन्छ, यो के भयो भने यस्तो हुन्छ?
हजुर हजुर। अब यो हामी कसरी छुट्याउन सक्छौँ भनेको ट्विन्स र ट्रिप्लेट्सको केसमा मोनोजाइगोटिक र डाइजाइगोटिक भन्छौँ। डाइजाइगोटिक भनेको चाहिँ अब तपाईँको एउटा स्पर्म भयो, एउटा ओभा भयो, अनि तपाईँको एउटा स्पर्म र एउटा ओभा भएपछि तपाईँको फ्युजन भएर जाइगोट बन्छ होइन।
ओ बाबा, हजुर।
त्यसबाट डिभिजन भयो भने चाहिँ मोनोजाइगोटिक ट्विन्स बन्यो। अब दुईवटा स्पर्म आएर तपाईँको अथवा तिनवटा स्पर्म आएर एउटा ओभालाई फ्युजन गर्यो भने एउटा जुन जाइगोट बन्छ, अनि त्यहाँबाट चाहिँ डिभिजन भएर डाइजाइगोटिक बन्न सक्छ। अनि अब कारणहरू छुट्टै हुनसक्छ, कसैको जेनेटिक हुनसक्छ होइन, कसैको हर्मोनल हुनसक्छ, अनि कसैको
तपाईँहरूको जेनेटिक कोही त्यस्तो हुनुहुन्थ्यो?
हाम्रो त्यस्तो कोही थाहा छैन।
हाम्रो त त्यस्तो थिएन, हाम्रो सुन्नमा त आएको छैन।
याद छैन।
कस्तो के भन्छ, अलिकति एक्स्ट्रा नै भयो होइन, एक्स्ट्रा अर्डिनरीको रूपमा नै आयो।
हजुर हजुर। फर्स्ट टाइम भयो फ्यामिलीमा होइन।
फर्स्ट टाइम फ्यामिलीमै, फर्स्ट टाइम, फ्यामिलीमा मात्र नभइकन नेपालमै फर्स्ट टाइम।
हजुर
अब अहिले त अर्को केही मात्र हुनुहुन्छ होइन अहिले पनि।
हजुर हजुर हजुर
अब शिवप्रसाद देवकोटा, शकुन्तला देवकोटा यहाँको ड्याडी मम्मी, दादा पनि हुनुहुन्छ है तपाईँहरूको, सौरभ उहाँको नाम।
हजुर हजुर। सौरभ देवकोटा।
अनि यो सौ सौ चाहिँ किन मिलाएर राख्नु भएको? पछि हुन त ड्याडी मम्मीले राखिदिनु भएको नाम होइन, तपाईँहरूलाई पछि यसो एनालाइसिस गर्नुभयो भने मेरो नाम किन सौबाट, मेरो दादीको नाम किन सौबाट, भाइको नाम किन सौबाट भनेर।
हजुर। अब त्यति बेला जो अब I think पण्डितजी नै उहाँले अब
ए ओके
न्वारनको बेला।
न्वारानको बेला नाम राख्नु त अब सजेस्ट गर्नुहुन्छ नि त अब ड्याड ममलाई यो नाम राख्दा कस्तो हुन्छ भनेर। अनि सायद ड्याड ममलाई मन पऱ्यो होला त्यो कुरा। अनि सबैको परिवारकै हेर्नुहुन्छ भने सबबाट सुरु हुन्छ हाम्रो छ नैजनाको।
हजुर।
ओके। अब जन्मजात रूपमा त तपाईँहरूको रूप रङ सबै भगवान्ले एउटै दिएर पठाउनु भयो होइन, अब हामीले मान्ने भगवान्लाई भनेको भएर।
हजुर हजुर हजुर
तर तपाईँहरूको जुन पछिल्लो गतिविधि एक्टिभिटिजहरू पनि एउटै एउटै हुँदो रहेछ है। जस्तो यहाँ मैले खत देखिरहेको छु, तिनैजनाको निधारमा ठ्याक्कै छ होइन, राइट लेफ्ट एकजनाको
हजुर।
हजुर हजुर हजुर।
मात्रै उसमा छ है, डिफ्रेन्ट, जे जे भए पनि निधारमा एउटै ठाउँमा रहेको छ। यो चाहिँ कसरी यस्तै भयो, एकै ठाउँमा लड्नु भएको कि कस्तो हो?
होइन, अब हामी सानोमा अब सबैजना थाहा चाहिँ छँदैछ, अब सानो बच्चाहरू अलि चञ्चले चकचकेहरू हुन्छन्।
चञ्चले
अब त्यही सिलसिलामा अब हामी खेल्दा ओर्दा लड्यौँ कतै, अब
तिनैजना एकै ठाउँमा?
होइन होइन,
एकै ठाउँमा होइन, अब
ए
एकजना अब
डिफ्रेन्ट डिफ्रेन्ट पिरियड अफ टाइममा अब कोही कता कोही कता लड्ने।
एकजना भर्याङमा लड्यो, अर्को अब टिनमा अब ठोक्यो, त्यस्तो भएको छ।
तर जानी जानी चाहिँ होइन।
त्यही त, यही त कस्तो कोइन्सिडेन्ट क्या होइन,
हजुर
हजुर।
डिफ्रेन्ट पिरियडको त्यो टाइममा पनि लड्दाखेरि पनि एउटै ठाउँमा चोट लाग्नु अनि सबैको ठ्याक्कै खत बसिरहनु क्या होइन, किनभने त्यो त मेटिन्छ नि त होइन, त्यो दाग त मेटिन्थ्यो तर मेटिएको छैन रहेछ।
त्यो हजुर,
हजुर।
ओके, तपाईँहरू तिनजनासँगै हुनुहुन्छ होइन, अलिकति क्युट फेस भएको चाहिँ आफैले आफूलाई भन्नु पऱ्यो भने तपाईँ तिनजना मध्ये हाम्रो सौगातजीले भन्नुपर्दा कसलाई भन्नुहुन्छ?
म आफैले भन्छु।
सौजनलाई। ओके, सौजनजी।
अब आफूलाई क्युट चाहिँ मान्दिनँ, म सुकान्सु भाइलाई क्युट मान्छु।
सौरजजी, दादाहरूमा?
क्युट त दुवैजना छ।
तर मलाई एकदम क्युट लागेको चाहिँ हाम्रो सौजनजी क्युट लाग्यो
हजुर,
हजुर, धेरै साथीहरूले भन्छन्।
होइन, दुवैजनालाई।
Thank you भन्नुपर्छ।
ओके, ल मलाई पनि thank you भन्नुहोस्, मैले पनि भनिदिएँ।
हजुर, thank you.
ओके, रमाइलो कुराकानी भइरहेको छ। टिन टङ एबिसी न्युज टेलिभिजनमा हेरिरहनु भएको छ। हामीसँग हुनुहुन्छ ट्रिपलेट्स ब्रदर्स र उहाँहरूको कुरा गर्ने हो भनेदेखि अहिले एमबिबिएस इन्टर्न गरेर बसिरहनु भएको छ र उहाँहरूको आगामी गोल भनेको चाहिँ गिनिज वर्ल्ड रेकर्ड्समा चाहिँ नाम लेखाउनको लागि उहाँहरूले चाहिँ प्रोसेस पनि अगाडि बढाइरहनु भएको छ। रेयर केसमा चाहिँ यस्तो खालको बच्चाहरू जन्म भइरहेको हुन्छ होइन। नेपालको केसमा कुरा गर्ने हो भनेदेखि उहाँहरूको चाहिँ एकदमै सक्सेसफुल लाइफ यति बेला चाहिँ कन्टिन्यू गइरहेको छ र अब एउटा त्यो बचपनदेखि लिएर यो लेभलसम्म आइपुग्दाखेरि पनि उहाँहरूको जुन छुट्टै खालको चाहिँ एक्टिभिटिजहरू, त्यसरी छुट्टै खालको पोजिसन रहेको छ, यसलाई चाहिँ हामीले एकदमै हुन्छ नि गर्व गर्नुपर्छ हामी आफैले पनि। र अर्को कुरा चाहिँ अब ग्ल्यामर वर्ल्डतर्फ म लाग्दैछु।
हजुर
म्युजिक भिडियोमा मोडलिङ गर्नुभएको छ, डक्टर पढ्ने मान्छे होइन,
हजुर हजुर,
हजुर,
म्युजिक भिडियोप्रति केले तान्यो यहाँहरूलाई?
अब एक्ज्याक्टली हामी आफै तानिएर भन्दा पनि अब हाम्रो इन्ट्रेस्ट सानैदेखि हामी अब गायनमा होइन, अनि त्यसपछि डान्सहरूमा इन्ट्रेस्ट राख्ने मान्छे। सानैदेखि स्टेज सोजहरूदेखि लिएर अब प्यारेन्ट्स डेहरूमा अब हामीले तिनजनाले डान्स गर्थ्यौँ। अनि त्यसपछि सबैजनालाई मन पर्थ्यो अनि हामी आफै पनि एकदमै रुचि राख्थ्यौँ, त्यो कुरामा रमाउँथ्यौँ।
रमाउँथ्यो। उत्साहित।
अब यही कुराले होला सायद हामीलाई त्यो कुरामा लगेको। हामीलाई अब कहिलेकाहीँ घरमा पनि अब यसो डान्स गर्नु पऱ्यो भने फ्यामिलीसँग लाइक हाम्रो फ्यामिली पनि इन्जोय गर्नुहुन्थ्यो अनि हामीले पनि इन्जोय गर्थ्यौँ र त्यही कुराले होला सायद हामी यो कुरामा पनि आफ्नो रुचि देखाउन खोजेको।
अनि कुनै बेला फेरि कस्तो त्यो कोइन्सिडेन्ट पनि मिल्दो रहेछ, स्टोरीले तिनैजनालाई एकैपटक मागेको एउटै सङमा है
अब स्टोरी पनि मागे होला, तर स्टोरी पनि हामीलाई राखेर, हामीलाई दिमागमा राखेर बनाएको नि हुनसक्छ।
मिलाएको। ओके, एकदमै लकी यहाँहरू, लकी लाग्छ आफूलाई?
हजुर, एकदमै लकी छ।
लकी लाग्छ।
कहिलेकाहीँ कस्तो हुन्छ भने जेलसी हुन्छ नि, अब यो ट्विन्स ट्रिप्लेट्स यिनीहरूमा चाहिँ हुन्छ नि कुरा नमिल्ने, अनि त्यसपछि चाहिँ हुन त यो अलिकति रेयर केसमै हुन्छ, धेरैले त सबै कुरा एकदम सिमिलर गइरहेको हुन्छ भनेर भन्नुहुन्छ होइन।
हजुर हजुर
तपाईँहरूकोमा त लगभग सबै कुरा मेल खाने, केटीको कुरासम्म आइसक्यो यहाँनिर होइन, हिरोइनको कुरासम्म आइसक्यो।
हजुर हजुर।
कुन हिरोइनको बारेमा कुरा गर्नुभएको थियो त्यति बेला?
अब त्यति बेला चाहिँ अब सानै बेला थियो। अब त्यति बेला हेर्ने भनेको हिरोइनहरू अब करिश्मा मानन्धर होइन, अब नेपालमा त्यस्तो हुन्छ। अब अरू पनि अब हेर्दाखेरि जुन मुभी मन पऱ्यो त्यही हिरोइन मनपर्ने खालको, हिरोइन मनपर्ने खालको।
त्यो मुभीको हिरोइनको नाम लियो।
अब हलिउड मुभी, अब बलिउड मुभीहरूमा त्यो अब हामीलाई मन पर्थ्यो, अब त्यही अनुसार डिस्कसन हुन्थ्यो।
ओके, अब एल्बम लन्चको कुरा गरौँ। भर्खरै हौसला एल्बम लन्च भयो तपाईँको ड्याडीको, शिवप्रसाद देवकोटा,
हजुर हजुर हजुर
हजुर
जसले गीत लेख्नु पनि भएको छ, गाउनु पनि भएको छ, कम्पोज पनि गर्नुहुँदो रहेछ होइन,
हजुर हजुर।
हजुर
धेरै गीतहरू उहाँको छ। अब आफ्नो ड्याडी सँगै ड्याडीको म्युजिक भिडियोमा यहाँहरूले खेल्ने अवसर पनि पाउनुभयो है।
हजुर।
अनि त्यसरी खेल्दाखेरि चाहिँ ड्याडीले पनि आफ्नो छोराहरूको लागि लेख्नु भएको थियो कि एउटा हुन्छ नि कल्पना गरेर लेख्नु भएको, तर छोराहरूलाई चाहिँ मेल खान गयो भनेर म्युजिक भिडियोमा यहाँहरूलाई चाहिँ इन्क्लुड गराउनु भयो?
अब बुवाको चाहिँ सानैदेखि गायनमा इन्ट्रेस्ट थियो। उहाँ काठमाडौँ पनि अब गाउने भनेर छिर्नु भएको थियो काठमाडौँ। अनि अब त्यही सन्दर्भमा अब हामी तिम्लिया के अरे जन्म्यौँ। अब हाम्रो हेरदेख गर्नु पऱ्यो, त्यसपछि उ गर्नु पऱ्यो, त्यही भएर उहाँले चाहिँ अब सिङ्गिङमा भन्दा पनि अब मोर अब हुर्काउनेतर्फ लाग्नुभयो हामीलाई होइन।
एजुकेसनको लागि फर्दर अब आफूले मिहिनेत गर्नु पऱ्यो।
त्यही भएर अहिले चाहिँ हामीलाई अब हामी चाहिँ आफ्नो ठाउँमा लागिसकेपछि अब ड्याडीले चाहिँ आफ्नो इन्ट्रेस्ट, आफ्नो हबीलाई अब एक्सप्लोर गर्दै हुनुहुन्छ।
टिचिङ प्रोफेसन।
त्यही कारणमा गीतहरू आएको हो उहाँको।
म्युजिक भिडियोमा डिरेक्टर जो हुनुहुन्छ होइन, उहाँले यहाँलाई डिरेक्सन गर्दाखेरि चाहिँ टेक तिनजना अब सिमिलर भएपछि त एउटाले बिगाऱ्यो अर्कोले पनि बिगार्ने, एउटाले राम्रो एक टेकमै ओके गर्यो भने अर्कोले ओके गर्ने भन्ने टाइपको हुन्छ नि, यहाँमा चाहिँ त्यस्तो कतिको चाहिँ थियो
हजुर, यसको एन्सर चाहिँ सौरजले दिन्छ।
सौरज?
हजुर
त्यस्तो त भयो। अब जस्तै एकजनाले बिगाऱ्यो भने उसले पनि त्यस्तो गर्दो रहेछ त, उसले पनि त्यस्तो गर्दो रहेछ त भयो।
तर कुनै बेला चाहिँ मेल पनि नखाँदो रहेछ। जस्तै एउटा राम्रो गऱ्यो भने अर्कोले नि, अर्कोले एउटा राम्रो गऱ्यो भने अर्को नराम्रो गर्ने, त्यस्तै कट धेरै हुने, त्यस्तो त्यस्तो हुन्छ। त्यस्तो त्यस्तो खासै सिमिल्यारिटी त्यस्तो एक्सन्सहरूमा चाहिँ भएन।
ए ए ए तपाईँहरूको काममा चाहिँ कतिको सिमिल्यारिटी देखिन्छ? जस्तो पढ्नमा भयो होइन, कसैको दिमाग अलिकति तेज, कसैको चाहिँ अलिकति स्लो मोसनमा चल्ने हुन्छ नि, त्यस्तो चाहिँ तपाईँहरू तिनजना मध्ये कसको कम कसको बढी छ?
अब एसएलसीसम्म चाहिँ कान्छो अलि पढाइमा अलिकति अगाडि थियो।
अगाडि थियो। हजुर,
ओहो सौरभजी,
अनि त्यसपछि
अहिले पनि होला।
अहिले पनि हो अरे।
अब हामीले प्लस टूमा चाहिँ मेरो अलि राम्रो भयो मार्क्स। अनि त्यसपछि एमबिबिएसमा कहिले मेरो कहिले सौजनको, त्यस्तो माइलोको त्यस्तो त्यस्तो हुँदै गयो।
सौगातको टर्न आयो। मैले सुनेको तपाईँलाई एउटा लेभलमा चाहिँ एकजना ब्याक हुनुभएको थियो अरे, अनि त्यो टाइममा चाहिँ के भन्छ, हामी कहिले छुट्टेको छैनौँ, अब हामी कसरी छुट्टिने भन्नुभएको थियो अरे, कुन लेभल हो त्यो?
त्यो लेभलमा
12 पछि अब करियर चुज गर्ने बेला आएको थियो।
12 पछि अब डिफ्रेन्ट स्टेजमा जाने कुरा थियो।
अनि त्यसपछि अब एकजना चाहिँ पाइलट बन्छु, एकजना
हजुर,
अँ।
इन्जिनियर बन्छु, म चाहिँ डक्टरै बन्छु भन्ने सोचेको थिएँ। अनि पछि चाहिँ एउटा इन्सिडेन्टले गर्दा चाहिँ अब हामीलाई चाहिँ अब सँगै बसौँ, सँगै गऱ्यो भने एउटै फिल्डमा सजिलो हुन्छ एकअर्कालाई भन्दै, हेल्प हुन्छ भन्दै अनि एउटै फिल्डमा छिरायो।
हेल्प हुन्छ हामीलाई।
अनि त्यसपछि
अनि फेरि फेरि अनि उ गराइदिनु भयो, पास गराइदिनु भयो?
होइन, त्यो पास गर्ने कुरा केही पनि थिएन।
फेरि भएन पनि?
हजुर, त्यस्तो केही पनि भएको थिएन।
ए
होइन, 12 पछि चाहिँ करियर चुज गर्ने बेला चाहिँ हामी छुट्टिन लाग्थ्यौँ।
अँ अँ।
अनि त्यसपछि चाहिँ हामी सँगै डिस्कस गरेर चाहिँ एउटै उसमा फिल्डमा छिरेको हो।
तपाईँहरूसँगै डिस्कस गरेर अब हामी यो करियरमा लाग्नुपर्छ, अब हामी डक्टरै बन्दाखेरि पनि डक्टरको चाहिँ यो चाहिँ डिपार्टलाई सम्हाल्नुपर्छ भनेर कहिलेकाहीँ डिस्कसन हुँदाखेरि चाहिँ ओके नाइ भन्ने चाहिँ कतिको हुन्छ?
अब जे होस् हामी सबैलाई मनपर्ने अब प्रोफेसनै अब यो डक्टर। अब जुन हामी पेसेन्टसँग कुरा गर्छौँ, अब उहाँहरूसँग मजाले अब बोल्छौँ, के दुःख छ हामीलाई त्यो मनपर्छ क्या त्यो कुरा। हामी अब गएर हामी तिनैजना गएर पनि कहिले कुनै अब बिरामीलाई गएर अब सोध्छौँ, अनि उहाँहरू एकदमै रमाइलो मान्नुहुन्छ त्यो कुराले। अनि हामीलाई यो कुरामा मनपर्छ पनि। अब हाम्रो दुईवटा फिल्डमा अब हामी अहिले जुन कलाकारिताको क्षेत्रमा छिरेका छौँ, त्यसको कम्पेरिजनमा हामीलाई डक्टर चाहिँ अलिक प्यारो छ, किनकि यो पहिलेदेखि हामीले चुज गरेको हो होइन। अब यसमा अलिकति माया बढी छ हाम्रो।
डक्टर पेसामा चाहिँ माया बढी।
हजुर हजुर
Okay, doctor Saugat, doctor Saujan, doctor Sauraj तिनजना हुनुहुन्छ होइन?
हजुर।
तपाईँहरू तिनजना चाहिँ गाडीमा चढेर जानुपर्ने हुन्छ होइन? चढ्दाखेरि कहिलेकाहीँ दुईवटा सिट भएको गाडी हुन्छ नि त एउटा रोमा भनौँ होइन, त्यो हुँदाखेरि चाहिँ एकजना छुट्टिएर पछाडि अगाडि बस्नु पर्दाखेरि चाहिँ कतिको टेन्सन हुन्छ?
हजुर।
अब त्यस्तो धेरै भएको छ, कहिलेकाहीँ सिट पनि नपाएको हुनसक्छ। अनि त्यो कारणले गर्दा हामी एकअर्कालाई कहिलेकाहीँ अब कोही एकदमै टायर्ड छ भने हामी एकअर्कालाई सिट छोडिदिन्छौँ। अनि त्यस्तो पनि हुने गरेको थियो र रमाइलो हुन्छ त्यस्तो केसहरूमा पनि। अब मान्छेहरूलाई पनि अब तिनजना उस्तै मसँग अहिले भर्खर बसेको मान्छे उभिरहेको छ टाइपको कुराहरू पनि हुन्छ।
ए रमाइलो हुन्छ। एउटा बसेको एउटा उभिएको होइन। ओके, अब म्युजिक भिडियोकै कुरा गरौँ। तपाईँहरू म्युजिक भिडियोमा मात्रै सीमित हुनुहुन्छ कि फिल्ममा पनि ठुलो पर्दामा बिग स्क्रिनमा देखिने पनि रहर छ?
अब के छ भन्दाखेरि अब हाम्रो इन्ट्रेस्ट उसमा यो कलाकारिता क्षेत्रमा मात्रै नभएर गायनमा पनि छ। अब त्यो हामीले त्यो एक्सप्लोर गर्दै जान्छौँ बिस्तारै। अब हामीलाई अब एउटा गीत त सौगातले पनि लेखिसकेको छ एउटा गीत, त्यसमा अब राम्रो म्युजिक केही अब भयो भने हामी त्यसमा नि के अरे इन्भल्भ हुन्छौँ। र राम्रो के अरे मुभीमा पनि अब यदि हामीसँग टाइम भएर रह्यो भने अब हामी त
अफरहरू कस्तो आउँछ
आयो भने
अब गीत।
के आउँछ,
होइन।
हजुर
बिजी प्रोफेसन छ, अब भ्याइयो भने चाहिँ।
अब स्टोरी कस्तो हुन्छ के हुन्छ। अब
तपाईँहरूले गाउने प्रोफेसनको कुरा गर्नुभयो, हामी गीत गाउँछौँ भनेर फिल्ममा पनि कुरा भएको थियो होइन?
हजुर
हजुर,
गाउँदाखेरि चाहिँ के ट्रिपल एक्स ब्यान्ड नै बनाउने हो कि कस्तो सिङ्गल सिङ्गल गाउनुहुन्छ?
हामी गाउनु त तिनैजना गाउँछौँ।
हजुर
अब
तपाईँहरूले रेकर्ड गरेको गीत छ कुनै?
रेकर्ड गरेको एक्ज्याक्टली त्यो आफै पर्सनल लेभलमा
आफै गिटारमा गाउँदाखेरि रेकर्ड गरेको छु।
ए गिटार पनि गाउनु
बजाउनु,
हजुर हजुर,
बजाउनुहुन्छ?
त्यस्तो प्रोफेसनली त होइन, बट लाइक अलिअलि बजाउँछौँ हामी
अलिअलि
आमाच्योर।
कहिलेकाहीँ रमाइलो गर्नु पऱ्यो भने। अनि त्यसै उसमा गर्दा गर्दा रेकर्ड हुँदाखेरि अब आफ्नो पर्सनल कलेक्सनहरूमा अलिअलि दुई चारवटा गीत छ हाम्रो पनि।
ए राख्नु भएको छ। अब तिनैजनाले गाउनु भएको छ कि सिङ्गल सोलो सोलो गाउनु भएको छ?
अब तिनजना मिलेर पनि गाएको छौँ, सिङ्गल सिङ्गल सोलो
सोलो पनि छ
तपाईँहरू तिनजनाले मिलेर गाएको गीत एकैचोटि यहाँ हाम्रो टिन टङको यो लाइभ प्रोग्राममा सुनाउन त तिनैजनाको।
पनि छ। अब आफ्नो
त होइन,
अनि कुनै पनि गीत,
भन्दा पनि
अब पहिले बजिसकेको
कुनै पनि,
कुनै पनि
गीत कुनै पनि
कुनै पनि।
गीत।
Okay,
कुनै पनि गीत
अब discuss गर्नुपर्छ
as you like, 1 2 3
तपाईँ
कुन गीत।
go.
नै भनिदिनु न कुन चाहिँ गीत, हामी त्यसरी सजिलो होला बरु।
होइन, तपाईँहरूले कुन टाइपको गीत मन पराउनुहुन्छ मलाई एक्ज्याक्ट थाहा नभएर।
हजुर, पुरानो गीत कुनमा अब?
नेपाली गीतमा
नेपाली गीतहरू कतिको सुन्नुहुन्छ?
हजुर, मजाले सुन्छौँ हामी,
नेपाली गीत सुन्छौँ हामी। हामीलाई नारायण नारायण गोपालको गीत मनपर्छ।
मनपर्ने कलाकारको हुनुहुन्छ
मनपर्छ धेरै जसो।
ओके,
हजुर,
नत्र आजकल विपुल छेत्रीको नि अब गीत त अब पपुलर छ, त्यसबाट पनि गाउन सक्छौँ हामी।
त्यसो हो। विपुल छेत्री टाइपको आउनुभयो कान्छो सौरभजी।
हजुर, सौगात।
ओके,
विपुल छेत्रीको राम शैली भन्ने गीत हामीलाई मनपर्छ।
त्यो गाउँदा हुन्छ?
हुन्छ, स्योर।
राम साइली म त यौवनको पिरै गम खाए यसै खोला किनारैमा, ढलपल गर्छन् बादलमाथि बादलकी रानी, नबिर्सने तिमीलाई टाढा भए पनि, टाढा भए पनि, टाढा भए पनि।
Thank you. कस्तो राम्रो भोइसमा गाउनु हुँदो रहेछ यहाँले होइन? आफ्नै ड्याडीले गाएको गीत चाहिँ गाउन सक्नुहुन्छ कि सक्नुहुन्न?
हजुर।
ओके, एउटा त्यो गीत पनि जाओस् त, शिवप्रसाद देवकोटाले गाएको, आफैले म्युजिक भिडियोमा मोडलिङ गरेको
हाम्रो नखुसी हुन सक्यो।
नखुसी हुन सक्यो, अघि पनि नाम लिनुभएको थियो।
पोर्सन पोर्सन गाउँदा हुन्छ होला।
फर्स्टको
एकैचोटि गाउँदा हुन्छ।
स्टार्ट।
नखुसी हुन सक्यौ तिमी, न तिमी सुखी भयौ, नसुन्दा हुन सक्यौ तिमी, न तिमी सुखी भयौ, नसुन्दा मेरा अनुरोधलाई, नसुन्दा मेरा अनुरोधलाई, आज आँसु भएर बह्यौ, तिमी आँसु भएरै बह्यौ।
यति राम्रो गाउने डाक्टर अब बिरामीको उपचार गर्नु होला त मलाई शङ्का लाग्न थाल्यो।
बिरामीको उपचार पनि हामी गीत गाएर गर्न सक्छौँ।
गीत गाएर उपचार गर्ने हो भने डाक्टर पढ्नै परेन, यति धेरै म्युजिसियनहरू हुनुहुन्छ।
हजुर,
डाक्टरको मुखबाट अझ राम्रो सुनिन्छ।
जस्ट फन मैले यो कुरा गरिरहेको थिएँ होइन। ओके, टिम टङ एबिसी न्युज टेलिभिजनमा यहाँले हेरिरहनु भएको छ। हामीसँग ट्रिपलेट ब्रदर हुनुहुन्छ र उहाँहरूसँगको यो रमाइलो, मान्छेको प्रोफेसन एउटा हुन्छ तर इन्ट्रेस्ट भनेको चाहिँ म्युजिकदेखि लिएर यो अलिकति हुन्छ नि कला क्षेत्रबाट कोही पनि टाढा रहन सक्नुहुन्न भन्ने कुरा यहाँबाट पनि प्रुफ भइरहेछ र उहाँहरूको यो एकदमै इन्ट्रेस्टिङ कुराहरू सुन्न हेर्न एकदमै रमाइलो लागिरह, मलाई कुरा गर्न उत्तिकै रमाइलो लागिरहेछ होइन। जस्तो अब स्टाइलको कुरा गरौँ, हेयर स्टाइल यहाँहरूको सेम छ, टी सर्ट सेम, घडी सेम, उहाँले पो घडी नभेटेर नलगाउनु भएको आज होइन सौरभजीले। ओके, यहाँहरूको चाहिँ जुन यो फेसन शैली छ नि, यो चाहिँ कहाँबाट प्रभावित भएर यहाँले गर्नुहुन्छ?
अब फेसनको कुरा गर्दाखेरि चाहिँ हामी अब हेरिरहन्छौँ, अब म्यागजिनहरू हेर्छौँ, लाइक अब ड्रेसिङ सेन्सदेखि लिएर अब आफूलाई क्यारी आउट गर्ने कुरा, अब हामीले अब as a doctor discipline is most important हाम्रो जबमा सिन्सियर हुनुपर्छ। सो हामी त्यही अनुसार सिन्सियरिटीलाई नै प्राथमिकता दिँदै हामी एउटा त्यही अनुसारको ड्रेस कोड, त्यही अनुसारको पर्सनालिटी बोक्न चाहन्छौँ।
सिम्पल मन्त्र चाहिँ अब त्यही सिम्पल ड्रेसिङ गर्ने र ओकेजन अनुसार गर्ने।
ओके, अब डक्टर बन्ने, कुन डक्टर बन्ने?
अब अहिलेसम्म त त्यस्तो स्योर नै छैन होइन, किनकि अब एक त नाम निकाल्नुपर्छ, एकदमै टफ छ, कम्पिटिसन एकदम टफ छ। अब नाम निकाले अनुसार हामीले त्यही अनुसारको पोस्ट ग्रेजुएट लेभलमा पाउँछौँ र इन्ट्रेस्ट चाहिँ हाम्रो चाहिँ अहिले चाहिँ मेरो चाहिँ सर्जरीमा इन्ट्रेस्ट छ।
हाम्रो चाहिँ अब मेरो चाहिँ अब अर्थोपेडिक मेडिसिन।
ओहो, छुट्यो त यहाँ सर्जन र सौरभजीको।
म चाहिँ रेडियोलोजीतिर इन्ट्रेस्ट छ अहिले चाहिँ।
ओके, रेडियोलोजीतिर इन्ट्रेस्ट। तपाईँहरूको यो प्रोफेसन त आफ्नो ठाउँमा छँदैछ। अब गिनिज वर्ल्ड रेकर्ड्समा नाम लेखाउनको लागि यहाँहरूको चाहिँ स्पेसल एक्स्ट्रा टाइपको फिचर्स के रहेको छ, के चाहिँ गरेर यहाँले अप्लाई गर्नुहुन्छ?
अब गिनिज बुक अफ वर्ल्ड रेकर्ड्सको सुरुमा कुरा गर्नुपर्दाखेरि चाहिँ यो चाहिँ कस्तो रेकर्ड हो भन्दाखेरि चाहिँ जहाँ चाहिँ एकदमै रेयर कुरा, एकदम एक्स्ट्रा अर्डिनरी कुराहरू जहाँ चाहिँ दर्ज गरिन्छ र हामी सानैदेखि यो न्युजहरू हेर्दै आएको हुन्छौँ। यसरी वर्ल्ड रेकर्ड गिनिज बुकमा लेखियो अरे यो ट्यालेन्टको, अब यस्तो रेयर कुराहरू भएछ। अब हाम्रो पनि ट्रिप्लेट्स, हामी ट्रिप्लेट्स, त्यो पनि मेडिकल डक्टर, अनि त्यसपछि अब यसरी एक्स्ट्रा कुरा अब मोडलिङतिर अब म्युजिक भिडियोतिर लागिरहेको छौँ। सो यो पनि रेयर कुरा जस्तो लाग्छ र हामीले यही कुरालाई अब गिनिज बुकमा नाम लेखिन्छ कि भन्ने आशा गरेका छौँ।
ओके, यहाँहरूको त्यो जुन रहेको छ काम होइन, सक्सेस होस्, यहाँहरूको इच्छा पुरा होस्।
हजुर।
हजुर
र अर्को मलाई एउटा अझै सोध्न मन लागेको एउटा कुरा के थियो भन्दाखेरि, अघि हामीले केटीको त कुरा गऱ्यौँ, एउटै मन पराउने होइन, तपाईँहरू ट्रिप्लेट्स हुनुहुन्छ, अब धेरैजना झुकिनुहुन्छ होला कलेज पढ्दाखेरि होस् या प्रोफेसनमा जबमा जाँदाखेरि साइडमा यताउता दायाँ बायाँ अब मोडलिङ नै गरिरहनु भएको छ,
हजुर।
हजुर
कहिलेकाहीँ ब्युटिफुल लेडीहरू आउनुभयो भने चाहिँ यहाँहरूको दिमाग कतिको चाहिँ तातिरहेको हुन्छ, त्यो उसलाई हेरिरहँ टाइपको हुन्छ नि, एउटा साइकोलोजिकली पनि त्यो मान्छेलाई परिरहेको हुन्छ नि, उसले लगाएको ड्रेस कस्तो रहेछ, ऊ कुन स्टाइलले बोल्दो रहेछ, कस्तो हावभाव दिँदो रहेछ भनेर चाहिँ कतिको इन्ट्रेस्ट राख्नुहुन्छ?
हजुर हजुर। अब यो कुरा पनि सौरजले अलि राम्ररी भन्छ।
ओहो सौरभजी एकदम एक्सपर्ट हुनुहुन्छ जस्तो छ।
हजुर हजुर।
सौरज अलिकति
कस्तो, कसलाई हेरेर भन्नु?
लेडिजहरूसँग कतिको चाहिँ तपाईँहरू क्लोज हुनुहुन्छ, हुन
लेडिजहरूलाई।
ए, लेडिजको कुरा लिएर
सक्नुहुन्छ? फ्रेन्डको कुरा।
हजुर हजुर।
होइन, जो हाम्रो फ्रेन्ड सर्कल त हुन्छ होइन, अब लेडिज भयो नि अब जेन्ट्स भयो नि, अब उहाँ चाहिँ हामी साथी बन्यो भने चाहिँ तिनैजना भन्छौँ कि, जस्तै एकजना त्यही भएर अब एकजनालाई।
ए एकजना मात्रै नबन्ने गाह्रो रहेछ त। त्यही भएर मैले पनि एकजना बोलाउँ कि जस्तो त लागिरहेको थियो, दुईजना त हाम्रो ब्याग उसमा मिल्छ होइन, तिनजना नछुट्टिने होला भनेर मैले
हजुर।
अब यसमा म के पनि थप्न चाहन्छु भन्दाखेरि अब एकजनाको सपोज कोही साथी भयो भने अब अल्टिमेटली ऊ हामीसँग पनि साथी बन्छ कि।
ठ्याक्क त्यो खाएँ। ओके, अब तपाईँहरूको फेसबुक आइडीको कुरा गरौँ।
हजुर हजुर हजुर
फेसबुक छ नि होइन, फेसबुक ट्विटरहरू चलाउनुहुन्छ, सोसियल साइट्स, सोसियल नेटवर्कमा चाहिँ तपाईँहरूको आइडी एउटै छ कि फरक फरक छ?
हजुर। अब नाम अनुसार नै छ फेसबुकमा चाहिँ सौजन सौगात सौरज देवकोटा।
जस्तो होइन, म तपाईँसँग मात्र एड भएँ, सौगातजीसँग मात्र भने तपाईँहरूको चाहिँ त्यो ओपन कतिको हुन्छ त्यहाँ?
हजुर।
तिनैजनाले चाहिँ अब उसले कोसँग कुरा गर्यो, उसले कोसँग कस्तो च्याट गर्यो भनेर चाहिँ एकअर्कामा चाहिँ एक खालको त्यो क्युरोसिटी होला नि।
हजुर। जस हाम्रो चाहिँ अब कुरा सेयरहरू भइरहेको छ। अब कोही कोही अब लेडिज साथीसँग कुरा गर्नु पर्दाखेरि अब लुकाउने कुरा आफ्नो ठाउँमा होला होइन,
भनेपछि लुकाउनु हुँदो रहेछ।
अब कतिको सिचुएसनमा लुकाउनु पर्छ।
कतिको पर्सनल छ भन्ने कुरा हो।
ए त्यस्तो पनि हुन्छ?
अब त्यस्तो हुँदो रहेछ।
अब छ नि यो तिमीलेखाको लागि चाहिँ अलिकति प्रब्लम पनि होला, तिनैजना एकैचोटि लभ गर्नको लागि एउटै टाइपको केटी त अलिकति गाह्रै होला।
हजुर।
लभ मात्र नभनौँ, लाइफ पार्टनर भनेपछि आगामी दिनको कुरा होइन, त्यसको लागि चाहिँ के सोच्नु भएको छ कि छैन अहिले?
हजुर।
हुन त मेरै भएको छैन भन्नु होला।
अहिले चाहिँ मेजर फोकस चाहिँ अब पढाइतिर
अब
पढाइमा
छ, अनि बिस्तारै अब कोर्स अफ टाइममा अब कोही मन परिहाल्यो भने अनि त्यसपछि अब
अहिलेसम्म मन परेको छैन?
मन पर्नु त मन परेको छ, तर अब कम्प्लिकेसन हुन्छ
ए सौरजजीको मात्रै
राइट
या
मन परेको छ
टाइम आयो भने
सौरज मन परेछ?
अब कुनै न कुनै फेजमा त अब कोही न कोही त मन परिहाल्छ होइन।
रहेछ। ए हो रहेछ।
अनि
सौजनजीको
अब त्यस्तो छ, अब किन भन्ठान्ने होइन।
ढाँट्ने होइन,
अब यसमा अब आकर्षित त भइहालिन्छ होइन, अब केटा र केटी त आकर्षित भइहाल्छ, तर अब यसो कति बेला कुन बेला अब राइट टाइममा कति बेला गर्ने भनेर त्यसमा इम्पोर्टेन्ट छ।
भइहाल्छ। ओके, अब सौगातजी।
मेरो भयो भने म अवश्य पनि भन्नेछु सबैजनालाई।
ए सबभन्दा जेठो चाहिँ कति सोझ होला, कस्तो के झुक्याएको हो यो? ओके, यो कुरालाई छोड्नु। अब मम्मी ड्याडीलाई कतिको दुःख दिनुहुन्छ तपाईँहरूले?
मम्मी ड्याडीलाई त सधैँ दुःख नै भयो हामीलाई हुर्काउन होइन, त्यही पनि अब उहाँहरूको स्ट्रगलदेखि लिएर हामी एकदम प्राउड हुन्छौँ। अब हामीलाई जुन तरिकाले हुर्काउनु भयो हामीलाई, र हामी एकदमै सैतान थियौँ सानोमा, सैतान डेभिल भन्छ नि।
सैतान रे आफैले आफैलाई।
तर त्यो चकचके हुँदा हुँदै पनि हामी अब आफ्नो अब ड्याडीले जुन संस्कार सिकाउनु भएको छ होइन, त्यो अनुसार फलो गर्छ हामीले। अब आफ्नो छ ठाउँमा त्यो होइन, अब डिसिप्लिन भन्ने पनि छ
अहिले त सुख नै होला बुवा आमालाई।
सुख नै होला। Okay, thank you so much तिनैजनालाई। सौगातजी, डाक्टर सौगात, मैले डक्टर भन्न छुटेर आएको छु किनभने सेम सेम उस उस्तो देखियो
होइन,
होइन, ओके।
होइन।
ठिकै छ।
डाक्टर सौगातजी, डाक्टर सौजनजी, डाक्टर सौरजजी, यहाँहरूलाई thank you very much.
हजुर।
अब जाँदा जाँदै तपाईँहरूको मेसेज युथहरूको लागि केही छ भने हाम्रो अडियन्सहरूले हेरिरहनु भएको छ, हामीलाई लाखौँ अडियन्सहरूले के भन्न चाहनुहुन्छ?
अब म चाहिँ अब एज अ डक्टरकै रूपमा अब मेसेज दिन चाहन्छु होइन। अब आफूभन्दा यङ होस् हुनुहुन्छ वा आफूभन्दा सिनियर हुन्छ, अब आफू फिट हुनुपर्छ होइन, एक्सर्साइज गर्नुहोस् र आफ्नो अब रेगुलर हेल्थ चेकअपहरू गराइरहनुपर्छ। र अनि त्यो बाहेक हेल्थ सेक्टर बाहेक अरू केही मेसेज दिनुपर्दा आफ्नो इन्ट्रेस्टहरू फलो गर्नुहोस् र आफूलाई अगाडि बढाउनुहोस्।
सौजनजी,
तपाईँलाई कुनै कार्य गरौँ जस्तो लाग्छ भने त्यो गर्नुहोस्, यो गर्न पाएको छैन, यो त्यो गर्न पाएको छैन जस्तो नहोस्। अब जस्तै हामी पनि अब मोडलिङमा छिर्यौँ होइन, अथवा म्युजिक भिडियो खेल्यौँ, त्यो हामीलाई अलिकति सोख त थियो पहिलेदेखि, आहा यस्तोमा जान पाए कस्तो हुन्थ्यो या केही राम्रो गर्न पाए यो फिल्डमा के हुन्थ्यो जस्तो। आफ्नो फिल्ड त छँदैछ र त्यसबाहेक अरू केही नयाँ गर्न मन छ भने त्यो तपाईँले गर्दा हुन्छ।
सौगातजी,
म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि अब आफ्नो जे इच्छा लाग्छ हजुरलाई, तपाईँहरूलाई त्यही गर्नुहोस्।
गाउन मन लाग्छ गाउनुहोस्, नाच्न मन लाग्छ नाच्नुहोस्, पढ्न मन लाग्छ पढ्नुहोस्, र कोही बाथरुम सिङ्गर हुनुहुन्छ भने पनि प्लिज त्यो पनि गर्दा हुन्छ, किनकि हामीले आफ्नो भित्रको ट्यालेन्टलाई एक्सप्लोर गरिरहनुपर्छ। के थाहा अब यो ट्यालेन्ट हाम्रो कतै पुऱ्याउँछ कि पछि।
Okay, thank you very much. Guinness Book of World रेकर्ड्समा नाम लेखाउने यहाँहरूको प्रयास सक्सेस होस् र म्युजिक भिडियोमा भोलि पर्सि मुभीमा पनि हामी देख्न सकौँ। स्टोरीले मागोस् तिनजनालाई, होइन? Okay, wish you all the best.
Thank you.
अडियन्सहरूसँग एकदम रमाइलो चाहिँ इन्टरेक्ट भइरहेको थियो टिन टङमा र अब भने शारदाले एकदमै जाने बेला भइसकेको छ, एमसिआरबाट मलाई यति प्रेसर आइरहेको छ कि छिटो बाई भन्नु पऱ्यो भनेर। Okay, thank you very much. म फेरि अर्को दिन अर्को गेस्टका साथ आउनेछु। एबिसी न्युज टेलिभिजन हेर्दै गर्नुहोला। बाई।